ख्रिस्टीय अभिवादन, जय मसीह। म तपाईहरुको भाइ जेम्स सामरिटन आज तपाईहरुसँग एउटा फरक विषय लिएर आएको छु। अनि यो शीर्षक रहेको छ, पिता नभनौं, गुरु नभनौं, मालिक नभनौं, दाजुभाइ दिदीबहिनी भनौं। अनि यो सन्दर्भ आज हामी मत्ती 23 अध्यायको 1 देखि 12 पदसम्मलाई हेर्नेछौँ। त्यसमा पनि हामी 7 पदसम्मलाई हामी सन्दर्भको रूपमा हेर्नेछौँ भनेदेखि 8 देखि 12 चाहिँ हामी प्रमुख वचनको भागको रूपमा राखेर हेर्नेछौँ। आउनुहोस् अब हामी आजको यो वचनको सेवालाई सुरु गरौँ। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्थापत्री ठूला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरुजु नभनोस्, किनकि तिमीहरूको शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्नो पिता नभन, किनकि स्वर्गमा तिमीहरूको एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एक मात्रै मालिक ख्रिस्ट नै हुनुहुन्छ। तिमीहरू मध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अनि यहाँ हामी माथि सन्दर्भलाई उठान गर्दाखेरि फरिसीहरूलाई र शास्त्रीहरूलाई आफ्नो चेलाहरूसँगै बसेर त्यहाँनिर चेलाहरू समेतलाई शिक्षा दिएको हामी देख्न सक्छौँ। अनि व्यवस्थापत्रीहरू झुन्डाउने, होइन, वस्त्रहरूको झुम्का चाहिँ लामो लामो बनाउने, अनि सम्मानको ठाउँहरू खोज्ने, होइन, भोजहरूमा, अनि त्यसभन्दा पछाडि त्यति मात्रै होइन, सभाघरहरूमा प्रमुख आसनहरू रोज्ने, होइन, बजारहरूमा चाहिँ अभिवादन खोज्ने, होइन, यो प्रकारको चाहिँ हामी सदुसीहरूको, शास्त्रीहरूको, फरिसीहरूको यो प्रकारको व्यवहार चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ प्रियहरू। अब यो सन्दर्भसँग जोडेर हामी तल हेर्नेछौँ 8 पददेखि। 8 पदमा चाहिँ यसरी लेखिएको छ, तर तिमीहरू कसैले गुरुजु नभनोस्, किनकि तिमीहरूको शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। अब यहाँ बुझ्नुपर्ने कुरा, अचेल मण्डलीहरूमा हामीले पास्टरहरूलाई, अगुवाहरूलाई गुरुबा भनेर सम्बोधन गरेको हामी देख्दछौँ। यो चाहिँ वास्तवमै प्रभुले दिनुभएको, प्रभुले अराउनु भएको, प्रभुले बोल्नु भएको वचनको विरुद्धमा छ। हाम्रो चाहिँ शिक्षक एउटै मात्रै हुनुहुन्छ, उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ हाम्रो गुरुबा है। त्यसैले हामीले गुरुबा, गुरुआमा भनेर पास्टर, पास्टरनीलाई र अगुवा अनि अगुवाको श्रीमतीहरूलाई भन्ने होइन। यदि यसो भन्ने हो भनेदेखिलाई येशू ख्रिस्टले जुन वचन उहाँको मुखबाट बोल्नु भएको छ त्यसको हामी विपरीतमा हुन्छौँ दाजुभाइ दिदीबहिनीहरू, होइन। त्यसले गर्दाखेरि यहाँ फेरि पनि म तपाईँलाई पढेर सुनाउँछु, तर तिमीहरूलाई कसैले गुरुजु नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। होइन, हामी चाहिँ प्रभु येशूमा दाजुभाइ हौँ। हाम्रो चाहिँ कोही पनि हाम्रो प्रभु बाहेक, प्रभु येशू ख्रिस्ट बाहेक हाम्रो चाहिँ गुरुबा गुरुआमा हुनुहुन्न। हाम्रो नजरमा पास्टर पास्टरनीहरू, होइन, उहाँहरू चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ, अगुवाहरू दाजुभाइ हुनुहुन्छ। उहाँले भन्नुभएको छ तिमीहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू हौ। र अब हामी 9 पदमा हेरौँ, तिमीहरू पृथ्वीमा कसैलाई आफ्नो पिता नभन, किनकि स्वर्गमा तिमीहरूको एउटै पिता हुनुहुन्छ। अनि अचेल केही केही चर्चहरूमा एउटा प्र्याक्टिस के देखिन्छ भन्दाखेरिलाई पास्टर बुबा पास्टरनी आमा, गुरु होइन, पास्टर बुवा पास्टरनी आमा, होइन, फादर मदर भन्ने एउटा चलन चाहिँ हाम्रो कतिवटा चर्च डिनोमिनेसनमा, त्यसभन्दा पछाडि कतिवटा चर्चहरूमा चाहिँ त्यसको सिको गरेर पास्टर बुवा, पास्टरनी आमा, आत्मिक बुबा, आत्मिक आमा भन्ने चलन छ। यो आत्मिक बुवा, आत्मिक आमा चाहिँ हाम्रो प्रभु मात्रै हुनुहुन्छ, येशू मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ हाम्रो आत्मिक बुवा, हैन। त्यसले गर्दाखेरि आत्मिक बुबा, आत्मिक आमा, पास्टर बुवा, पास्टरनी आमा, हैन, त्यसपछि गुरु बा, गुरु आमा, यो बा र आमा भनेर चाहिँ हामीले सम्बोधन गर्ने कुरामा हाम्रो भौतिक शरीरमा जन्माउने आमा र बुवा त हुनुहुन्छ नै, यो शारीरिक बुवा आमा भयो, र त्यसभन्दा पछाडिका अरूहरूलाई चाहिँ हामीले पिता भनेर सम्बोधन नगर्नु भनेर 9 पदले भन्छ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्नो पिता नभन। र अब हामी 10 पदमा हेर्छौँ, त्यहाँ के लेखेको छ भने तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूको एकमात्र मालिक ख्रिस्ट नै हुनुहुन्छ, हैन। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई कसैले मालिक नभनोस् र यो संसारमा हाम्रो कोही पनि मालिक छैन। त्यसैले कतिचोटि विश्वासी दाजुभाइ दिदीबहिनीहरूले अगुवाहरूलाई मालिकको रूपमा लिएको देखिन्छ। यसो होइन। यो संसारमा हाम्रो चाहिँ येशू ख्रिस्ट मात्रै मालिक हुनुहुन्छ, परमेश्वर पिता मात्रै हाम्रो के हुनुहुन्छ, मालिक हुनुहुन्छ। र हामी चाहिँ अघि हामीले 8 पदमा हेरौँ, हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू है, अनि उहाँको सन्तानहरू हौ, अनि हाम्रो चाहिँ पिता परमेश्वर नै हाम्रो मालिक हुनुहुन्छ। यहाँ लेखेको छ, तिमीहरू मध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। सेवक अगुवापन है, परमेश्वरले हामीलाई उहाँको सेवाको लागि बोलाउनु भएको हो, हैन। र उहाँको सेवा गर्नु भनेको हामीले संसारमा भएको विधवा, टुहुरा टुहुरी, हैन, कमजोर, दीन दुखी, अनि त्यसभन्दा दरकारमा परेका, अनि अप्ठ्यारोमा परेका, हैन, र कष्टमा रहेका बिरामीहरू, हैन, अनि यी प्रकारका मानिसहरूलाई चाहिँ सेवा गर्नको लागि उहाँले हामीलाई यो संसारमा पठाउनु भएको हो। र यति मात्रै होइन, हामीलाई परमेश्वरको आराधना, परमेश्वरलाई उचाल्नलाई अनि परमेश्वरलाई चाहिँ महिमा दिनको लागि पठाउनु भएको। हामीलाई परमेश्वर प्रेम हुनुहुन्छ, हामीलाई यो संसारमा अरू मानिसहरूको बीचमा प्रेम फैलाउनलाई पठाउनु भएको। त्यसैले गर्दाखेरि हामीले चाहिँ मिलाप र प्रेमको आत्मालाई हामीले स्वीकार गर्नुपर्छ र हामीले अरू मानिसहरूलाई प्रेममा चाहिँ हामीले उचाल्नु पर्दछ। अनि हामी चाहिँ सेवक हुनुपर्दछ। हामी चाहिँ मालिक होइनौँ, तर हामी चाहिँ सेवक हौँ। र जाँदा जाँदै हामी अब अर्को 12 पद हेरौँ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउनेछ त्यो उच्च पारिनेछ। दाजुभाइ, यदि हामी आफै चाहिँ उचाल्यौँ र हामी आफैले माथि उचाल्यौँ भनेदेखि हामी चाहिँ उचालिँदैनौँ, हामी होचिन्छौँ। जसले उच्च पार्छ आफूलाई ऊ होच्याइनेछ र जसले आफूलाई होचो पार्नेछ ऊ चाहिँ उचालिनेछ। र स्वर्गको राज्य पनि त्यही हो। यो मृत्यु पश्चात हामी यो संसारलाई छोडेर अनि परमेश्वरतर्फ जाँदाखेरि, होइन, हामी यहाँ कति होचिएका छौँ त्यसैको आधारमा हामी उचालिनेछौँ। र परमेश्वरको राज्यमा यहाँ पनि मण्डलीहरूमा, चर्चहरूमा हेऱ्यौँ भन्दाखेरिलाई जो सेवकको हृदय भएको छ, सेवा गर्न रुचाउँछ, ती मानिसहरू चाहिँ उचालिनेछ र जो मालिकको रूपमा आफूलाई उच्च पार्छ तिनीहरू चाहिँ होचिनेछ। परमेश्वरले आजको वचन पढाइ र हाम्रो यो छलफलमा प्रशस्त आशिष दिनुभएको होस्। म तपाईँहरूको भाइ जेम्स आजलाई बिदा हुन्छु। फेरि अर्को सामग्रीमा भेटौँला। जय मसीह।